धन्यवाद सञ्चालकज्यू। आज यस कार्यक्रमका सभाध्यक्ष कमल गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय प्रचारप्रसार सचिव आदरणीय दाई, युवा नेता, मंगोल नेसनल अर्गनाइजेसनलाई अहोरात्र सहयोग गर्नुहुने युवा नेता श्याम लिम्बुज्यू, साथै आज यस कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय सर्वोच्च सभाका सदस्य अक्कल तामाङज्यू, साथै केन्द्रबाट आउनुभएका अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार, कलाकार, सुरक्षाकर्मीज्यूहरू र कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्नका निमित्त उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म श्रीषा तामाङको तर्फबाट र केन्द्रीय सभा काठमाडौँको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल, जय मंगोल, जय मंगोल। साँच्चै नै आज यो चिसो मौसममा हामी सबैजना यहाँ भेला भएर मंगोल मुक्तिका हाम्रो यो सत्य र तथ्यको कुराहरू गर्दै गर्दाखेरि आज माहौल साँच्चै नै तातिएको छ र यो माहौल त्यसै जमेको माहौल होइन। यो माहौल महामानव डाक्टर गोपाल गुरुङले 80% अहिन्दु मूलवासी मंगोलहरूलाई भएको दर्दनाक पीडा व्यथा कथालाई बुझेर सिर्जित गर्नुभएको आज यो 36औं स्थापना दिवस मनाउँदै गर्दाखेरि आजभन्दा 36 वर्ष अगाडि 1989, 1989 को दिनमा भद्रगोल जेलमा स्थापना गर्नुभएको दिन हामीले आज मनाउँदैछौँ। सम्पूर्णमा यो ऐतिहासिक 36औं स्थापना दिवसको र 2025 नयाँ वर्ष सन् 2025 को अन्तर्हृदयदेखि नै शुभकामना व्यक्त गर्दछु र सम्पूर्ण मूलवासी मंगोल आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले आग्रह गर्न चाहेँ, आज हामी यस प्राङ्गणमा, यस चौरमा भेला हुँदै गर्दाखेरि हामीले जुन उत्सव मनाइरहेका छौँ, हामीले जुन पर्व मनाइरहेका छौँ, यो किन मनाइरहेका छौँ भन्ने कुराहरू हामी प्रश्न हुन जरुरी छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले आजको दिन किन स्थापना गर्नुभयो, किन मंगोल नेसनल अर्गनाइजेसन हाम्रो लागि खोलेर जानुभयो? किनभने हामी चिङ्ना जस्तै, एउटा कुखुराको चल्ला जस्तै तितरबितर भएर बसिरहेका थियौँ, जसलाई चिलले पनि लैजान्थ्यो, रुपीले पनि लैजान्थ्यो, काङले पनि ठुङ्थ्यो। त्यसैले यसरी तितरबितर भएर नबसोस् भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा करिब 50 वर्ष अगाडि नै यो देश एउटा विकराल अवस्थामा पुग्दैछ, यो देश भ्रष्टाचार, गरिबीको चरम सीमामा पुग्दैछ र हाम्रा मूलवासी मंगोलहरूको अवस्था दर्दनाक हुँदैछ भन्ने कुरालाई देखिसक्नु भएको थियो उहाँले। र त्यही देख्नु भएको भएर हाम्रो मूलवासी मंगोलहरूलाई डोर्याउनको लागि उहाँले हाम्रो लागि भनेर मंगोल नेसनल अर्गनाइजेसन हाम्रो यो साझा घर खोलेर जानुभएको छ। र आजैबाट जति पनि यस सङ्गठनमा लाग्नु भएको छैन, यदि लागिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। यदि लाग्नु भएको छैन भने आजैबाट सम्पूर्ण मूलवासी मंगोलहरूलाई आजै र यही घडीबाट मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध हुनको लागि सम्पूर्णलाई यहीँबाट मैले हार्दिक हार्दिक अनुरोध गर्दछु। र मलाई आज धेरै खुसी लागिरहेको छ, किनभने 35औं मंगोल नेसनल अर्गनाइजेसनको 35औं स्थापना दिवसमा पनि म यहाँ आएको थिएँ र हामीले एउटा बन्द हलभित्र कार्यक्रम सम्पन्न गरेका थियौँ केही व्यक्तिहरूको जमघटमा। र आज भने 36औं स्थापना दिवसमा पनि म मधेस प्रान्तमा आउन पाएँ र आज भने यो खुला चौरमा, खुला मञ्चमा तपाईँहरूसँग यहाँ भेला भएर मंगोल भावनाका हाम्रा यो दर्दनाक पीडा कथा व्यथाहरू यहाँबाट ओकाल्न पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागिरहेको छ। र लाग्छ मधेस प्रान्तमा धेरै आइरहने भएर होला, मधेस प्रान्त आफ्नै प्रान्त जस्तो लाग्छ। यो भन्दै गर्दाखेरि अरू प्रान्तहरू चाहिँ आफ्नो होइन भन्न खोजेको होइन, तर बारम्बार तपाईँहरूको निमन्त्रणालाई यहाँ स्वीकारेर आउँदै गर्दाखेरि अझ आत्मीय हुँदो रहेछ। फेरि फेरि पनि यो ठाउँमा, यो गाउँमा फेरि फेरि पनि आउन पाऊँ। र यति भन्दै आज मैले यहाँ नारीको उपस्थिति पनि धेरै देखेँ, खुसी लाग्यो। किन भन्दाखेरि अब नारीहरू घरको चुलो चौका, घर आँगनमा मात्र सीमित होइन कि नारीहरू अब राजनैतिक कुराहरू पनि सुन्नको लागि, राजनीतिक भाषणहरू सुन्नको लागि पनि हरेक प्राङ्गणमा आउने गर्नुभएको छ। देख्दाखेरि खुसी लाग्यो। हामीले सम्झिनुपर्छ, सगरमाथा चढ्ने पनि नारी नै हो। र नारीले पनि धेरै कामहरू गर्न सक्छ। नारीले चाह्यो भने संसार जित्न सक्छ। त्यसैले सम्पूर्ण नारीहरू, छोरी चेली, तपाईँहरूको बहिनीहरू, दिदीहरू सबैलाई आजबाट प्रेरित गर्नुहोस्। हामीले चुलो चौकामा मात्र बस्ने होइन, चुलो चौकामा घरको भान्सा मात्र सम्हाल्ने होइन, अब हामीले कलम चलाएर देश बदल्ने र मंगोल मुक्तिको क्रान्तिकारी यात्रामा अग्रसर हुनुपर्छ भन्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु र अन्तिममा तपाईँहरू साँच्चै नै आत्तिनु भएको होला। गएको चुनावमा पनि हामीले विजय हासिल गरेनौँ, त्योभन्दा अगाडिको उपचुनाव पनि भएको थियो, त्योभन्दा अगाडि पनि हाम्रो चुनावहरू भएको थियो र हामीले सफलता हासिल गर्नु भनेको विजय हुनु होइन। मंगोल नेसनल अर्गनाइजेसनको सफलता भनेको सिङ्गो युद्ध जित्नु हो र अब त्यो युद्ध जित्ने बेला आइसकेको छ। तपाईँहरू तयार हुनुहोस् र यो 2025 एउटा ऐतिहासिक वर्ष बन्नेछ। हामीले अब युद्ध जित्नेछौँ। हामीले सानातिना चुनावहरूमा विजय हासिल गर्ने मात्र होइन कि अब युद्ध जित्नको लागि तयारी हुनुहोस्। यति भन्दै मेरा केही शब्दहरू यहीँ समाप्त गर्दछु। हस्त, जय मङ्गोल।